हामीले एक घर पाँच बोट भनेर अहिले लिएर आएका छौँ, यो नीति लिएर आएका छौँ, एक घर पाँच बोट भनेर। योभन्दा अगाडि पनि हामीले धेरै बिरुवा वितरणहरू गरिसकेका छौँ। कृषिमा आधारित बिरुवाहरू छुट्टै वितरण गरेका छौँ, वृक्षारोपण भनेर छुट्टै बिरुवाहरू वितरण गरेका छौँ र यो पनि अहिले एक घर पाँच बिरुवा भनेर फलफुलका बिरुवाहरू नै छन् यहाँ। यो फलफुलको बिरुवाहरूलाई पनि हामीले लगेर घर घरमा रोप्नेछौँ। यो हामीले भनौँ न 4 वर्षको अन्तरालमा धेरै यस्ता कार्यक्रमहरू गरिसकेका छौँ, हामी सबैजनालाई थाहा छ, भनिरहनु पनि पर्दैन। अब हामीले चाहिँ नि यो लगेर उत्पादन गरेका छौँ कि छैनौँ, यसलाई कतिको कार्यान्वयन भएको छ, कतिको सदुपयोग भएको छ भन्ने कुरा चाहिँ अब अनुगमन गर्ने बेला भएको छ। किन 5 वर्ष भइसक्यो, हामी घर घरमा पुगेका छैनौँ। अब चाहिँ अस्ति हामीले कृषिको पनि हामीले कौशी खेतीको लागि भनेर कौशी खेती गर भनेर हामीले रकम वितरण गरेका थियौँ। त्यसमा पनि हामीले अनुगमन गर्दैछौँ र यो बिरुवा वितरण गरेको ठाउँमा पनि पक्कै पनि हामी जान्छौँ त भन्छौँ, तर समय र यो भनौँ न अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ नि अझै पनि हामीले त्यो सकिरहेका छैनौँ। अब दिदीबहिनीहरूले पनि एउटा कुरा के महसुस गर्नु पर्यो भने हामी नगरपालिकाबाट बजेट लैजान्छौँ, यो हाम्रै कर तिरेको पैसा हो। हामी आफैले घर घरबाट तिरेको करको पैसाले हामीले यत्रो कार्यक्रमहरू गरेका छौँ, धेरै कार्यक्रमहरू गरेका छौँ, धेरै तालिमहरू लिएका छौँ।
ए जयनगर अँ ठिक छु।
त्यो तालिम सदुपयोग गर्नको लागि अब तपाईँहरूले पनि हिम्मत जुटाउनुपर्छ। अब हिम्मत जुटाएर कृषि गर्ने अथवा कौशी खेती गर्ने अथवा नर्सरी व्यवस्थापन गर्ने अथवा भनौँ न हाम्रो फर्महरू अहिले धेरै फर्महरू खोलिएको छ, समूहगत रूपमा फर्महरू खोलिएछ, त्यस्तो गर्ने के गर्ने उद्योग चाहिँ एउटा सञ्चालन गर्नु पर्यो।
के अरे? कसरी? अँ। अनि अब के बाँकी भयो त?
सबैजना मिलेर महिला दिदीबहिनीहरूले आफ्नो आफ्नो समूहबाट चाहिँ उद्योग सञ्चालन गर्नुभएको खण्डमा चाहिँ पक्कै पनि त्यहाँ आर्थिक समृद्धि हुन्छ, महिलाहरूले पक्कै आय स्रोत बढ्छ।
अस्ति त्यो उसलाई विभूषणलाई भनिदिएको थिएँ तिमीले, सबै क्लियर गरेर कागज क्लियर गरेर पैसा सबै पेमेन्ट गर्दा भइगयो नि। सबै पेमेन्ट माग न, अब भइगयो नि। भन, मैले भने भन, त्यो सबै सबै पेमेन्ट मागेर हामी चाहिने निवेदन ल्याउँछौँ, काम सबै सम्पन्न भयो भनेर।
महिला दिदीबहिनीहरूको आय स्रोत बढेको खण्डमा पक्कै पनि हामीले केही गर्न सक्छौँ। हामी आर्थिकमा समृद्ध भएपछि मात्रै राजनीतिक र सामाजिकमा अगाडि बढ्न सक्छौँ, यो पक्कै पनि हो।
सामग्री भइगयो, निर्माण भइहाल्यो, सबै भयो, सिद्धियो। अब त्यो छोड्देऊ न, त्यो छोड्यो, बाँकी भुक्तानी पाउँ भनेर हेरौँ न, ल फरक पऱ्यो।
तर यसो भनिरहँदाखेरि पैसा मात्रै सबै ठुलो कुरो हो र भन्ने कुरा पनि होला।
ल।
अहिले तपाईँहरूले हेरिरहनु भएको छ, हामीले बचत गर्नलाई पनि विभिन्न ठाउँमा समूहमा बस्छौँ। बचत गर्नलाई पनि हामीले चाहिँ नि आफ्नो घरमा श्रीमानसँग होस्, बुवासँग होस्, आमासँग होस्, हामी पैसा मागेर बचत गरिरहेका हुन्छौँ। त्यो बचत गर्नलाई पनि हाम्रो आय स्रोतलाई हाम्रो आफैले केही गरेर हामीले चाहिँ नि त्यसमा आर्थिक वृद्धि गर्न सक्यौँ भने त्यो बचत गर्ने शक्ति हामीमा नै हुन्छ भन्न खोजेको मैले त्यो हो। त्यसले गर्दाखेरि हामी सबैजना सक्षम छौँ, सबल छौँ। 4 वर्षमा धेरै कुरा बुझिसकेका छौँ, हामीले धेरै कुरा जानिसकेका छौँ। त्यसले गर्दाखेरि म दिदीबहिनीहरूलाई विनम्रताका साथ के भन्न चाहन्छु भने अब हामी सबल भइसकेका छौँ, सफल भइसकेका छौँ।
फोन गरिरहेको छु। अब हुन्छ भनौँ, व्यस्त त व्यस्त छु, हुन्छ यसै
अब हामीलाई तालिम होइन, अब उद्योगको लागि हामीलाई सहयोग गरिदिनुहोस् भनेर तपाईँहरू आउनु पर्यो र हामीले त्यस्ता नीतिहरू पनि बनाइरहेका छौँ।
ठिकै छ भन। अँ।
उद्योग गर्ने दिदीबहिनीहरूको लागि हामीले बजेट पनि विनियोजन गरेका छौँ, जुन बैङ्कबाट दिएको रकमलाई चाहिँ नि ब्याज तिर्दिने भनेर भनिरहेका छौँ।
अँ। अँ।
तर अहिलेसम्म कोही पनि दिदीबहिनीहरू चाहिँ त्यसरी आउनुभएको छैन।
अँ।
हामीले ऋण लियौँ यो कार्यक्रम गर्नुको लागि, यो उद्योग खोल्नको लागि हामीले ऋण लियौँ, त्यसको ब्याज तिर्दिनुहोस् भनेर चाहिँ कोही पनि आउनुभएको छैन।
खाली छ भने म तुरुन्त ल्याउँला, मैले पठाइदिएँ भेट्न। ल।
तपाईँहरूले हिम्मत गरेर आउनुभएको खण्डमा पक्कै पनि हामी सबैजना यहीँ छौँ, हामीले चाहिँ त्यसको लागि पहल गर्नेछौँ भन्न चाहन्छु।
एक घन्टामा। अँ, हो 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 हो, ल।
र यो लगनशील महिला समूह अगाडि बढ्दै जाओस्, अझ धेरै प्रगति उन्नति गर्दै जाओस्, शुभकामना दिन चाहन्छु।
ल।
र दिदीबहिनीहरूले यो लगेको बिरुवालाई सदुपयोग गरेर अर्को वर्ष पक्कै पनि फल्छ। यो ठुल्ठुलो बिरुवा छ, पक्कै पनि फल्छ। यसमा चाहिँ मैले अहिले त सामाजिक सञ्जालमा धेरै थाहा हुन्छ, सामाजिक सञ्जालमा मेरो घरमा यस्तो फल फल्यो है भनेर चाहिँ नि राख्नु हुनको लागि पनि अनुरोध गर्छु। किनभने मैले पनि म नभ्याइ नभ्याइकन है मल बनाउँछु, फुलको बिरुवा रोप्छु, त्यो फुलको बिरुवा कहिलेकाहीँ सञ्जालमा हाल्छु है, मैले यतिको काम गरेँ भनेर त्यो आनन्द आउँछ कि आफूले गरेको मेहनतलाई एकदमै आनन्द आउँछ। त्यस कारणले चाहिँ नि सामाजिक सञ्जालमा पनि तपाईँहरूले राखिदिनु भएको खण्डमा हामीलाई पनि थाहा हुन्छ, पक्कै पनि हाम्रो दिदीबहिनीहरूले केही गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले पनि जानकारी पाउँछौँ भन्दै फेरि पनि तपाईँहरूको यो कार्य एकदमै राम्रो छ, यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोला। हस्, धन्यवाद। जय नेपाल।